यस्ता अनैतिक मान्छेलाई यी भनेर लप्पा खुवाइदिनुपर्छ। उनलाई कराब च्याप बनाएर आजीवन कारावासमै राखेको छ।
हो।
त्यो पार्टी कब्जा गर्नको लागि रवि लामिछानेलाई समाप्त पार्नुपर्छ। यो एक डेढ हप्ताभित्र प्रचण्डदेखि नेकपाका ठुला नेताहरूसँग भेटेर कुराकानी गर्ने को हो पत्ता लगाउनुहोस्। हर्क साम्पाङज्यूलाई यो असाइनमेन्ट हो। तपाईँको नेता अर्को पार्टीमा छिर्नको लागि संवादमा छन्। आगो तापे खिर खाए। त त्यसपछि कता हो कता हर्क साम्पाङ त निट एन्ड क्लिन। उहाँले त आफ्नो पार्टीभित्र नेपाल डुबाउन आएका जनताका छोराछोरीलाई दुःख दिन आएका मान्छेको विषयमा मैले धेरै भने।
खासकुरा.com, यात्रा सत्यताको नजिकैबाट।
पुण्य सर नमस्ते, यहाँलाई स्वागत छ।
Thank you so much, धन्यवाद।
श्रम संस्कृति पार्टीका अध्यक्ष हर्क साम्पाङले विगतदेखि नै रवि लामिछानेको सहकारी ठगी मुद्दा मात्रै होइन, राजधानी पासपोर्ट मुद्दा पनि बाँकी छ, त्यो विषयमा के होला कसो होला भनेर एक ढङ्गले आवाज उठाइराख्नु भएको थियो। त्यो स्ट्याटसलाई, त्यो आवाजलाई लिएर कतिपय मान्छेहरूले ए यो सकिसक्यो, अब रवि लामिछानेलाई राजधानीको मुद्दामा केही दोष देखाउने ठाउँ छैन भनिराख्दाखेरि आज यो मुद्दा चाहिँ पेशी तोकिएको छ भन्ने कुराहरू आइरहेको छ। कसरी राख्नु भएको छ रवि लामिछाने त एउटा मुद्दा होइन, दुईटा मुद्दा होइन, थुप्रै मुद्दाको चाङले घेरिएका छन्। हर्क साम्पाङ स्वच्छ छन् उनी, खास कुनै पनि प्रमाणित दोषी आजसम्म कुनै पनि मुद्दाले प्रमाणित दोषी देखिएका छैनन्। कसरी हेर्नु भएको छ यसलाई? अबको यो सर्वोच्च अदालतले के गरेर रवि लामिछानेको राजधानीको मुद्दा यो भिडियो हाल्दासम्म केही न केही नतिजा आउन सक्ला, तैपनि यो त अब एक ढङ्गले उनलाई लागेको दाग त हो, यसलाई कसरी हेर्नु हो पुण्य सर?
तपाई अनुभवी इन्जिनियर, प्राविधिक र सिपयुक्त जनशक्तिद्वारा निर्माण कार्य गराउन चाहनुहुन्छ? 20 वर्षदेखि आवासीय तथा व्यावसायिक भवन, सडक, पुल जस्ता अन्य परियोजनामा सेवा प्रदान गर्दै आइरहेको हाम्रो कम्पनीले विभिन्न किसिमका कन्स्ट्रक्सनका काम गर्नुका साथै गुणस्तरीय सेवा उचित समयमा प्रदान गर्ने गरेका छौँ। तपाईहरूको सोच, इच्छा, चाहना र परिकल्पनाको आधारमा तपाईहरूको सपना वास्तविक बनाउन हाम्रो कम्पनी प्रतिबद्ध रहेको छ। Swarojgar Construction and Real Estate Private Limited.
वास्तवमा विगतदेखि वर्तमानसम्म रवि लामिछाने फोहोरी मुद्दाको चाङमाथि उभिएका छन्। खास गरी सहकारी ठगी, सङ्गठित अपराध, सम्पत्ति शुद्धिकरण आदि इत्यादि हिसाबले उनी दागी देखिएका छन् र कतिपयले चाहिँ अब उनको मुद्दाहरू सेटिङमा एकपछि अर्को टुङ्गिँदै जान्छ। त्यो सिलसिलामा अब हिजो सिद्धिसकेको मुद्दाको कुरा कहाँ उठाएको हर्क साम्पाङले? वास्तवमा यो राजधानी अर्थात् पासपोर्ट दुरुपयोग सम्बन्धी मुद्दा त उहिले सिद्धिएको भनेर हर्क साम्पाङज्यूको बेल्ला गरिरहेका थिए, पजल बनाइरहेका थिए। तर कता हो कता हर्क साम्पाङ त निट एन्ड क्लिन। उहाँले त आफ्नो पार्टीभित्र अहिले जो हङ्गामा मचिएको छ एकजना बहिनीलाई लिएर उमा चाम्लिङलाई, अब हाम्रो भनाइ के हो भने जुन औँलामा विष लाग्छ त्यो औँला झर्छ। अब यहाँनिर ढाकछोप गरेर पनि हुँदैन, अनावश्यक रूपमा विषयवस्तुलाई उछालेर पनि हुँदैन।
ओहो।
मैले त तथ्यसहित भनेको छु। अब उनले चाहिँ खै त मैले जलाएको भिडियो तपाईँहरू ल्याउन सक्नुहुन्छ, म सजाय भोग्छु भनेकी रहेछन्। म भन्छु तपाईँले बोलेका कुरा त एआईले बनाएको होइन, तपाईँ आफैले बोल्नु भएको छ त जलाउँदै गोदावरीदेखि बिआइसिसी सिंहदरबारसम्म आइयो भनेर, खाजा चाउचाउ बाँडियो, जलाउनेहरू सँगै मिलियो भनेर, बाइकमा के अरे स्कुटीको तेल पनि सिद्धियो भनेर तपाईँले भनिरहनु भएको छ। त्यसकारण यसमा डबल स्ट्यान्डर्ड गर्नु हुँदैन। तपाईँ मात्रै होइन, हर कोही यदि जलाउने कार्यमा संलग्न छ भने त्यो अपराध हो। र एउटा कुरा के भने हर्क साम्पाङले भलै पार्टी स्थापना गर्नु अगाडि उनको उमा फ्यान थिइन् र एउटा फ्यानको हैसियत मात्रै थियो उनको भन्दैमा फेरि अर्को कुराबाट पन्सिन पाइँदैन। त्यो कुरा भने के हो भने फिलहाल त उनी श्रम संस्कृति पार्टीको समानुपातिक लिस्टमा छिन् भन्ने बित्तिकै यसको मतलब त कुनै हत्यारा अन्डरवर्ल्डको डन कुनै पार्टीमा छिर्यो र भोलि उसको मुद्दा चल्यो अथवा उसको केस बल्झियो भने अथवा उसले गरेको कुकर्म छारष्ट भयो भने अब यो भन्न पाइन्छ होइन त्यो मान्छे त हाम्रो पार्टीमा प्रवेश गर्नु अगाडिको घटना हो भनेर त चोखिन पाइँदैन। त्यसकारण उमा चाम्लिङले गरेको काम गरेको भनेर उनले स्वीकार गरेकी छिन्। बुद्धिमानी यही हुनेछ कि या त उमा बहिनी, उमा बेबी तपाईँले आफै सर्रक्क पन्सिनुहोस्, राजीनामा दिनुहोस् अथवा रूपान्तरित भएर आउनको लागि एउटा प्रक्रियामा जानुहोस्, किनभने अरू पार्टी जस्तो त श्रम संस्कृति होइन भनेर भनिरहनु भएको छ।
हो।
जसरी zero tolerance against crime and करप्सनको नीति अन्तर्गत चिनिया महामहिम राष्ट्रपति सी जिनपिङले आफ्नो परिवारका सदस्यलाई पनि छोडिदिनु भन्नुभएको छ। हर्क साम्पाङज्यूले पनि पार्टीभित्र भएको विकृति विसङ्गति, भ्रष्टाचार, अनियमितता, दुराचार अन्त्यको लागि कसैलाई पनि छोडिदिनु भनेर उहाँले कदम पनि उठाइरहनु भएको छ र यो सन्दर्भमा पनि प्रमाणित भयो भने छोडिदिनु भन्नुभएको छ। दुईटा कुरा हो, या त उमाले छोड्नुपर्छ या हर्क साम्पाङले कारवाही गर्नु हुन्छ भन्ने मलाई लाग्छ। र अर्को कुरो पनि के छ भने यो श्रम संस्कृति पार्टीभित्र हर्क साम्पाङजी असाध्यै देशभक्त, इमान्दार, तर उहाँको पार्टीमा रहेका केही मान्छेहरू विभिन्न नियतले घुसपैठ गरेका छन्, विभिन्न तरिका होइन, व्यक्ति किन तोक्नु, अब कोहीको विगत कलङ्कित छ होइन, साम्प्रदायिक जातीय मुद्दा उछालेर आएका छन्, कोही अब त्यसले गर्दा पार्टीको भोट घटाउने स्वाभाविक हुन्छ, कोही चाहिँ अब यता हैसियत बनाएर दोस्रो मित्र परिवार बन्ने धुनमा होलान् होइन।
ए जस्तो को ठ्याक्कै भन्नु
व्यक्ति तोक्नु हुँदैन, व्यक्ति तोक्नु हुँदैन।
मान्छे उनीहरूले त्यो भन्नाले अर्को शक्तिसँग साटगाँठ गर्दैछन्, भेटघाट गर्दैछन्, भित्रभित्र गोप्य कदम चालिरहेछन्।
केन्द्रीय समिति र पदाधिकारीमै छन्। म यति चाहिँ सङ्केत गर्छु, यो एक डेढ हप्ताभित्र प्रचण्डदेखि नेकपाका ठुला नेताहरूसँग भेटेर कुराकानी गर्ने को हो पत्ता लगाउनुहोस्। हर्क साम्पाङज्यूलाई यो असाइनमेन्ट भयो, तपाईँको नेता अर्को पार्टीमा छिर्नको लागि संवादमा छन्। ल,
भनेपछि हर्क साम्पाङलाई धोका दिनेहरू अरू पनि बढ्दैछन् पदाधिकारी भन्छ, केन्द्रीय पदाधिकारीभित्र
ए एकदम एकदम हो, यहाँ प्रोफाइल बढाउने अनि अन्त हनुमान जम लगाउने, छलाङ लगाउने,
मान्छे अवसरवादीहरूबाट हर्क साम्पाङ सचेत हुनु पर्यो, बच्नु पर्यो।
एकदम एकदम बी केयरफुल फ्रम अपर्चुनिस्ट हर्क साम्पाङज्यू।
हजुर, यहाँनिर अहिले पुण्य सर अब रवि बालेन रासोमय घन्टीमय भन्छन् कतिपयले होइन, फेरि बालेन जागए भिड त्यस्तो देखिन्छ, त्यो हिसाबले अहिले त्यो चुनौती हुन सक्छ भन्ने हिसाबको हो अथवा के आकलन हो? ओली प्रचण्ड देउबा भेटघाट बढाए, ओलीले देउबा प्रचण्डलाई, प्रचण्डले ओली देउबालाई भेटे भन्ने कुरा आयो, यो तीन नेताको भेटघाट भयो भन्ने कुरा आयो गोप्य तरिकाले, के हो यो, कसरी हेर्नु?
होइन, यो हर्क साम्पाङज्यूलाई उहाँहरू सबैले माया नै गर्नुहुन्छ, स्नेह नै गर्नुहुन्छ। हर्क साम्पाङज्यू पार्लियामेन्टमा आउनुपर्छ भन्ने चाहना पनि छ।
ए
हर्क साम्पाङज्यू जस्तो देशभक्त र विकास प्रेमी नेताको आवश्यकता पनि खड्किन्छ भन्ने छ। अब प्रचण्डजीले लोकतन्त्रको गमलामा फुलेको सुगन्धित फुल भन्नुभएको थियो।
हो,
अब अहिले बरु रवि लामिछानेलाई यो घन्टी पार्टीलाई चाहिँ प्रचण्डले पनि क्रिटिकल भएर आलोचना गरिरहनु भएको छ।
परिचालित बनिराख्नु भएको छ।
विगतमा आफै सुमसुमाउन जानुभएको थियो, आफै माया गर्न जानुभएको थियो। कति न प्रधानमन्त्री भइसकेका मान्छे विधि विधान आचार संहिता इथिक्स भुलेर उहाँ जेलमै जानुभएको थियो उकास्नको लागि। अहिले पापा देख्नुभयो, किनभने प्रचण्डजीलाई एउटा भरोसा आशा के थियो भने चितवनमा उठ्न चाहनुहुन्थ्यो रवि एउटा क्षेत्र, अहिले रेणु उठेको क्षेत्रमा उहाँ उठ्न चाहनुहुन्थ्यो, तर रवि लामिछानेले धोका दिएपछि उहाँ त्यहाँबाट टकटकिएर सेफ जोन मानिने रोल्पा गएर उठ्दै हुनुहुन्छ, उहाँ रुकुम गएर उठ्दै हुनुहुन्छ होइन।
रुकुम पूर्व हो।
तपाईँलाई यति कुरो भनौँ, लोकतन्त्रमा खतराको घन्टी बजाउने, यो हेर्दा पनि क्रिस्चियन चर्चकै घन्टी हो त्यो, तपाईँ ख्याल गर्नुहोला, त्यो मन्दिरको घन्टी होइन। मन्दिरमा गएर वाल पेन्टिङ गर्ने, देशलाई विकृति र विसङ्गतिको भड्कालोमा लाने, देशलाई लुसिफरहरूको कब्जामा लाने, देशलाई एउटा युगोस्लाभिया वा युक्रेन जस्तो बनाउन नयाँ भ्लादिमिर जेलेन्स्कीको अवतारको रूपमा प्रसव वेदनाका साथ जन्मन खोजिरहेका यी तिल्के मिल्के झिल्के नक्कली झक्कली विरुद्ध लोकतान्त्रिक दलहरू भलै कमी कमजोरीको बावजुद पनि एक ठाउँमा साझा मुद्दामा उभिनुपर्छ। र यो जसरी घन्टी पार्टीले सृजना गरेको समस्या छ, नेपालको सांस्कृतिक, आर्थिक, राजनीतिक लाइफलाइनै ध्वस्त पारिदिने, नेपाललाई तपाईँको विदेशीहरूको अर्को स्टेट बनाइदिने र यहाँ विदेशी सेनाको ताण्डव गर्नको लागि जुन खेलोबेलो गरिरहेका छन्, यिनीहरू भनेको दोहोरो नागरिकताधारी, यिनीहरूलाई त देशको माया छैन, देश विघटन गर्छन्, यिनीहरू अर्को देशको पनि नागरिक हुन्। रवि लामिछानेले अमेरिकी नागरिकता त्यागेको निशानी देखाएको छैन, प्रमाणै देखाएको छैन, तर हामीलाई थाहा छ युवराज सफलले दिएको त्यो मुद्दा विचाराधीन थियो।
हो
अहिले यो समयमा जतिखेर इलेक्सनमा मुलुक झोकिएको छ, इलेक्सनतर्फ अगाडि लम्किरहेको बेला रवि लामिछानेको यो मुद्दा बिउतिनुको अर्थलाई दुई थरीले दुई कोणबाट व्याख्या गरेका छन्।
हो
एकाथरी रवि लामिछानेको शुभचिन्तक शुभेच्छुकहरू जो सिधा सादा पनि छन्, उनीहरू के भनिरहेका छन् भने अब रवि लामिछानेलाई एकपछि अर्को मुद्दाबाट सफाई दिनको लागि मुद्दा बिउताइएको हो भन्ने तर्क पनि गरिरहेका छन्। तर विज्ञहरू, कानुन बुझ्ने मान्छेहरू के भनिरहेका छन् भने रवि लामिछानेलाई पार्टी राजनीतिबाट सदाको लागि पन्साउन बालेन शाह राजसभा छिरेका हुन्। त्यो पार्टी कब्जा गर्नको लागि रवि लामिछानेलाई समाप्त पार्नुपर्छ। समाप्त पार्न उनको तत्काल केही मुद्दाहरू, पेन्डिङमा रहेका मुद्दाहरू बिउताउनु जरुरी छ। जस्तो कि अहिले तत्काल उनलाई सबभन्दा बढी अप्ठ्यारो पार्ने, यदि राजधानी दुरुपयोग सम्बन्धी मुद्दा फैसला भएर दुरुपयोग गरेको ठहरियो भने राजनीति दहिन
हो, राजनीति नै गर्न पाउँदैन, होइन?
पाउँदैन, सिद्धिन्छ।
सदाको लागि समाप्त हुन्छ।
त्यो
रवि लामिछाने राजनीति राहदानीको दुरुपयोग प्रकरणले नै यदि उनी दोषी ठहराएमा, दोषी ठहरीमा समाप्त हुन्छ, राजनीति नै समाप्त हुन्छ।
कमसे कम 10 वर्षसम्म त उनले चुनावै लड्न पाउँदैनन्।
हो,
अनि सिद्धिएन, नरहे बास नबज्यो बाँसुरी।
ए
अब राम्रो छ, बालेन शाहलाई के थाहा छ भने कतिले बालेन शाहलाई बेवकुफ भने हो, हामीलाई थाहा छ उनी चुनाव जित्दै छैनन्, उनी चुनाव हार्दैछन्। त्यो ठाउँमा केपी शर्मा ओलीज्यूले ल्यान्डस्लाइड भिक्ट्री गर्ने देखिएको छ। तर चमत्कारै भएर, मानौ प्रलय नै भएर, राज्य शक्तिको दुरुपयोग भएर, सामदाम दण्डभेद नीति प्रयोग गरेर चुनाव भएको अवस्थामा उनले चुनाव जितेको खण्डमा पनि उनलाई संसदीय दलको नेता बन्न ठुलै पहाड पन्साउनु पर्छ। त्यो पहाड भनेको के हो भने त्यो अजङ्गको पहाड भनेको उनी मामुली सांसद भएर हुँदैन, पार्टीको वरिष्ठ नेता भएर हुँदैन। त्यो पार्टीको विधानमा स्पष्ट रूपमा के उल्लेख गरिएको छ भने त्यो पार्टीको सभापति नै त्यो पार्टीको संसदीय दलको नेता हुनेछन् र त्यो नेता केन्द्रित पार्टी हो, व्यक्ति केन्द्रित पार्टी हो र जो संसदीय दलको नेता हुन्छ त्यो मात्रै प्राइम मिनिस्टर हुन सक्छ। संसदीय दलको नेता बिना त कोही पनि प्राइम मिनिस्टर हुन सक्दैन।
ए
त्यस कारणले गर्दाखेरि at any cost, at any rate Balen Shah राजसभाको सभापति नभइकन वा कार्यवाहक सभापति नभइकन, रवि लामिछाने जेलभित्र नगइकन उनी सभापति हुन सक्दैनन्। अहिले सेकेन्ड इन कमान्ड भने पनि उनले शपथ लिएका छैनन्। तपाईँलाई थाहा छ, पद तथा गोपनीयताको शपथ नलिकन ज्वागलबाट कुमार भेनको घरबाट parallel power centre, power house चलाइरहेका छन्। अब रवि लामिछाने पन्सिनको लागि अलक्षिणा कुरो नगरौँ, या त रवि लामिछाने भगवानको प्यारो हुनु पर्यो, धरतीबाट अस्ताउनु पर्यो, या त उनको मुद्दा बिउतिएर उनी जेल जानु पर्यो। यो दुई अवस्था बाहेक केही पनि छैन।
ए
फेरि अब एउटा कुरा के छ भने चुनाव आइसक्यो, मुखैमा आइसक्यो, अब एक महिनाभित्र चुनाव हुन्छ। रवि लामिछानेको मुद्दा छिटोभन्दा छिटो फैसला भएर रवि लामिछाने दोषी देखिएनन् भने त रवि लामिछाने संसदीय दलको नेता चुनिन्छन्, किनभने सभापतिलाई चुन्नुपर्ने हुन्छ। बालेनको जसरी झापामा चुनाव हार्ने सम्भावना तीव्र छ, रवि अलि सेफ जोनमा छन्, रविले चुनाव जित्न सक्छन् भन्ने आकलन पनि गर्नेहरू छन्। हुन त पहिलाभन्दा धेरै खस्किएका छन्। त्यसकारण रवि लामिछानेलाई सकेसम्म चुनावै जित्न नदिने। याद गर्नु होला, यो मुद्दा किन बिउताएको भने अब चुनावको मुखमा फौजदारी केसमा फैसला भएपछि त चुनाव लड्न पाइएन नि। हो, चुनावै लड्न नदिने, चुनाव लडेपछि त जित्न सक्छन्। हो, नरह बाँस नबज्यो बाँसुरीको अवस्थामा पुर्याउन यो स्वर्णिम वाग्ले नामक अत्यन्तै धूर्त र देशलाई धोका दिन आएको एमसिसीको दलाल, टपरटुया, राजनीतिक कुनै ब्याकग्राउन्ड नभएको घिसेपिटे तरिकाले आएको र एमसिसीलाई नेपालमा ल्याएर नेपाललाई वैदेशिक पन्जामा पार्नको लागि उद्धत भएको एक लाल बुझक्कडसँग बालेनले जुगलबन्दी गरेका छन् र रवि लामिछाने लगभग डिम लाइटमा गइसकेका छन्।
मान्छे
विविध कारणले गर्दाखेरि उनी छायामा परेका छन् र अहिलेको समग्र गतिविधि हेर्दा रवि लामिछानेको राजनीतिलाई कसरी समाप्त पार्नुपर्छ भन्ने दिशामा बालेन शाह अगाडि बढेको र स्वर्णिम वाग्ले उनीसँग प्याचअप गरेको अवस्था छ।
भनेपछि एक ढङ्गले भन्दाखेरि बालेनले अब अहिले त रवि लामिछाने त मुद्दामा बाहेक केहीमा पनि देखिँदैन, हराए जस्तै छन्। भनेपछि बालेन शाह स्वर्णिम वाग्लेहरूको टिमले राजसभा लगभग कब्जा गरिसक्यो अब, होइन?
अब बिस्तारै बिस्तारै सनै सनै भन्छ, बिस्तारै बिस्तारै किस्ता किस्तामा रवि लामिछानेलाई पार्टी राजनीतिबाट रिङ आउट गर्ने र उनको फौजदारी केस बिउजाएर, एउटा मात्रै केस छ र सङ्गठित अपराध, मनी लन्ड्रिङ, सहकारी ठगी, अस्ति त धरौटी खुल्या हो नि।
सम्पत्ति शुद्धिकरण हो, होइन? त्यो अस्ति त अब हो राजधानी प्रकरण हो
ए बाबा, मुद्दा त एउटै पनि किनारा लागेको छैन। फेरि इन्ट्रेस्टिङ कुरो के छ भने तपाईँ अनुमान गर्नुहोस्, रूपन्देही जिल्ला अदालत यदि यो सरकार साँच्चै रवि लामिछानेको मुद्दा टुङ्गियोस् भनेर चाहन्थ्यो भने नि रूपन्देही जिल्ला अदालतले रवि लामिछानेको सम्पत्ति शुद्धिकरण र सङ्गठित अपराध सम्बन्धी मुद्दामा नरम रूप देखाउँथ्यो, कडा रूप किन देखायो?
रूपन्देही जिल्ला त अस्वीकार गर्यो।
या त के छ भने यसो झारा टार्न न्यायाधिवक्ताको कार्यालय मार्फत मुद्दा फिर्ता लिइदिए जस्तो गर्ने। स्वर्णिम वाग्लेको श्रीमती भियतनामी हुन्, उनको सन्तान सबै विदेशमा सेटल छन्, नेपालको धर्म विरुद्ध उनले प्रहार गरेका छन्, वैदिक सनातनी हिन्दू विरुद्ध अहिले भोट बढाउनको लागि पवित्र देवघाटमा गएर नुहाएको नाटक गर्दैछन् र उनको विकिपिडियामा केही समय अगाडि त दोहोरो नागरिकता अर्थात् अमेरिकन नागरिक भएको पनि आइरहेको थियो विवरण।
ए
त्यसकारण हेर्नुहोस्, यिनीहरूको नाटक हेर्नुपर्छ। जहाँ जान्छन् पार्टी सभापति रवि लामिछाने र बालेन्द्र शाहलाई यहाँ चुनावी भाषणमा ल्याउँछौँ भन्छन्। ए बाबा,
होइन, कार्यवाहक सभापति भइसक्यो डिपी अर्यालले समेत त्यस्तो बोल्यो होइन,
डिपी अर्याल, सोभिता गौतम,
रिमा विश्वकर्माकै कपी पेस्ट भाषण गर्न थाले।
सोभिता गौतम, डिपी अर्याल, उनीहरूको प्रशिक्षणै त्यही रहेछ, त्यति रहेछ।
ए ए होइन, तपाईँहरूलाई हेर्न खोज्नु भएको छ होला, त्यही हेराउँछौ देखाउँछौ, त्यही हो एजेन्डा हाम्रो भन्न थाले नि।
अब हेर्नुहोस् कुण्ड, अनि रवि लामिछाने नदेख्या हो, बालेन शाह नदेख्या हो, कौन सा उनीहरू अर्को लोकका सेलिब्रेटी हुन्। त्यस कारणले गर्दाखेरि यिनीहरूको एजेन्डा पनि छैन, यिनीहरूको सोसियो इकोनोमिक ट्रान्सफर्मेसन सम्बन्धी कुनै योजना पनि छैन, यिनीहरू टपरटुइया हुन्, यिनीहरू अराजनीतिक मान्छे हुन्। ए बाबा, एउटाले भन्थ्यो कि राजसभाको नेताले म छ पार्टीमा दुःख गरेका साथीहरू छन् 2-3 वर्षदेखि, मलाई हाँस उठ्यो। हेर्नुहोस्, म this is be Punya Gautam 2045 सालमा मोटो मसालको विद्यार्थी सङ्गठनमा सङ्गठित भएको मान्छे, 2049 सालमा पहिलोचोटि गिरफ्तार भएको, नियन्त्रणमा आएको र जनयुद्धको क्रममा पटक पटक हड्डी पसली हुने गरी यातना पाएको र लोकतन्त्र आएपछि पनि दर्जनौँचोटि हिरासतमा पुगेको मान्छे होइन। यो रासपा भन्ने त अस्ति अस्ति भर्खर गठन भएको, फेरि यो पार्टीमा केही दुःख पनि गर्नु पर्दैन, आरामसँग हिँड्यो, सोसियल मिडियामा हल्ला खल्ला गरेर त्यति हो, गाडी घोडा सबै छँदैछ। अब त्यस्तो पार्टीमा दुःख गरे अरे हाँसो उठ्छ कि के दुःख गर्नुपर्छ त्यो पार्टीमा, के सङ्घर्षको पृष्ठभूमि छ, के विचार छ त्यो पार्टीसँग, के दुःख गरेका छन्।
ए
स्वर्णिम वाग्ले त्यही मान्छे होइन, अस्ति भर्खर तपाईँको गगन थापा एकदम महान हुनु भनेर हिँड्या। याद गर्नु होला, गगन थापा र बालेन शाहले रवि लामिछानेलाई समाप्त पार्दैछन्। यति चाहिँ मैले देखेको छु। बालेन शाह, स्वर्णिम वाग्ले, गगन थापाको अघोषित कार्यगत एकता हुँदैछ। देश जनता विकास समृद्धिको पक्षमा अगाडि बढेकाहरूलाई स्वतन्त्र पार्ने यिनीहरूको अभियान छ। सम्भवतः सर्वोच्च अदालतले विवेकका साथ संसद पुनर्स्थापना गरिदियो भने यो खेल अन्त्य हुन्छ, नागरिक सरकार बन्छ। होइन, चुनाव हुने अवस्थामा चाहिँ यिनीहरूले यस्तो ग्रान्ड डिजाइन गरेका छन् कि हामी कल्पनै गर्न सक्दैनौँ। र अहिले मैले अघि हेर्दै थिएँ, दुर्गा प्रसाईका कार्यकर्ताहरूलाई चितवनमा पक्राउ गरे, त्यहाँ झडप भयो आदि इत्यादि भनेर। बरु अहिले दुर्गा प्रसाईले पो ठिक लाइन ल्याएका छन् त, लुसिफरवादीलाई नङ्ग्याएका छन् होइन, देशमा आगजनी गर्नेहरूलाई चरम घृणा गरेका छन्। भलै उनले मन्त्री बन्न नपाएको आक्रोश पोखेका हुन सक्छन् या नहुन सक्छन्, त्यो बेग्लै कुरा हो। तर दुर्गा प्रसाईले अहिले आधारभूत रूपमा केही कुराहरू ठिक उठाइरहेका छन्। र अब यो अवस्थामा अब हेर्नुहोस् है, यहाँ एउटा रिडिङ के पनि छ भने बालेन शाहले उनीहरूले मसिनो ढङ्गले चप्पा चप्पा छान मारेर बालेन शाहले चुनाव जित्छ कि जित्दैन उनीहरू अन्तिम निष्कर्षमा पुग्न खोज्दैछन्। याद गर्नुहोला, बालेन शाहले चुनाव नजित्ने निष्कर्षमा देशी विदेशी शक्ति केन्द्रहरू, खास गरी लुसिफरवादीहरू र बालुवाटार सुशीला कार्कीको क्याबिनेट पुग्यो भने उनीहरूले कुनै न कुनै वितण्डा गरेर चुनाव रोकाउँछन्। याद गर्नुहोला।
यो त्यो सम्भावना छ,
हो, यिनीहरूले चाहे कानुनी विधि खोजेर होस्, चाहे गैर कानुनी विधिबाट यिनीहरूले गर्छन् र हिंसाको पृष्ठभूमि पनि तयार पार्नको लागि केही खतरनाक तत्त्वहरूको घुसपैठ भइसकेको भन्ने कुरा सुनिया छ। रवि लामिछानेको कारण त हजारौं कैदीहरू बाहिर भागे नि त। रवि लामिछाने हो, उनकै कारण उनी गैर कानुनी ढङ्गले जेल तोडेर निस्किएको हुनाले हजारौं मान्छेहरू बाहिर निस्किए, कैयौँ लाखौँ राउन्ड गोली हराएको छ।
उनकै कारण हो। ए होइन, त्यहाँ सुरक्षा चुनौती भएर रवि लामिछानेलाई सुरक्षा चुनौती भएर उनको ज्यानै तलमाथि हुने भएर ज्यान बचाउन बाहिर निस्क्यो भन्ने कुरा।
ए रवि लामिछानेलाई त अर्को मुद्दा पनि लगाउनु पर्छ। कुरा के भने उनले गृह सचिवको नाउँमा, गृह मन्त्रालयको नाउँमा नक्कली पत्र किन बनाए, किन बनाए? यस्तो कृत्य गर्ने मान्छे हो रवि लामिछाने। हेर्नुहोस् न, त्यो गृह सचिवको सही ओरिजिनल हस्ताक्षर छ होइन, कहाँबाट लगे? अब हुन त कतिले चाहिँ गृह सचिवको यो कनपट्टीमा कन्सर्टमा पेस्तोल तेर्साएर या सिग्नेचर गर्छस् भने गर, होइन भने खैरियत छैन भनेर त्यसो गरेको भन्ने पनि कुरा गरे। तर त्यो पछि कारागार व्यवस्थापन विभागले त्यो स्वीकार्दै स्वीकारेन, त्यो पत्रै नक्कली थियो। भन्नाले नक्कली पत्र ल्याएर कैदी छुटाउन जाने यिनीहरू जस्तो अपराधी कोही छ? त्यो मुद्दामा पनि अनुसन्धान हुनुपर्छ।
ए
रवि लामिछानेले त्यो फर्जी अर्का कसैको लागि रिहाईको लागि तयार गरेको चिठीमा नाम थपेर टिपेक्स लगाएर त्यहाँ किन लगेको हो? त्यहाँ जालजेल छ नि। अनि त्यो भक्तपुरमा उठेको उम्मेदवार छैन खत्री, त्यो अनि कक्कलले रवि लामिछाने बालेन शाह सहमत हुँदैनन् भने जेल तोडेर पनि जेलबाट भगाउनु पर्छ भनेर लेख्नेलाई मुद्दा हुन्छ कि हुँदैन?
होइन, राजीव खत्रीले त के भनेको थियो? राजीव खत्रीले त के भनेको थियो भने बालेन शाहले आँट गर्न खोजेनन्, बालेन शाहले आँट गर्दैनन् भने रवि लामिछानेलाई जेलबाट निकालौँ भनेर लेखेका छन्।
हो, निकालौँ भन्ने जिम्मेवारी लिनुपर्छ कि पर्दैन? याद गर्नु होला, यो सरकार भनेको 4 दिनको पाहुना हो,
भाग्य नपाने पनि हो, ए जाउँ जाउँ भन्ने भाग्य नपाने।
4 दिनको चाँदनी हो। भाग्य नेउपाने को को अभागी नेउपाने, भाग्य नेउपाने को को छन्, तिल्के मिल्के झिल्के ऐरे गैरे भैरे नथु खैरे कुडा कर्कट झार पत्कर कोही बत्तीवाला छैनन्, कोही बस्दैन। याद गर्नु होला, जो जेनजी मुभमेन्टको नाउँमा घुसपैठ गरेर मान्छे मार्न हिँडेको छ, स्कुल ड्रेसमा केटाकेटी ल्याउन उक्साएको छ, सुदन गुरुङ भन्ने मान्छे याद गर्नु होला, पानी बाँड्न हिँडेको कसरी घुसपैठ हुन्छ? राजनीतिकमा दिन दहाडै एजेन्डा कसरी हाइज्याक हुन्छ? न त्यो मान्छे जेनजी न केही, कुन शक्ति केन्द्रबाट गाइडेड छ त्यो त स्पष्ट देखिन्छ। बारबारा फाउन्डेसनको मान्छे हो, फ्री तिब्बतको लागि काम गर्छ, कानमा टप कुण्डल झुन्डाएर अहिले गोर्खामा भीमसेन थापै चिन्दिन भनेर हिँडिरहेको छ। त्यस्तो वाहियात मान्छेलाई आज चुनाव लड्न पठाइएको छ, संसदमा ल्याउन खोजिएको छ। संसद एउटा नाचघर हो, तमासा हो, नौटङ्की हो। के गर्दै हुनुहुन्छ तपाईँहरू? कस्ता मान्छेलाई संसदमा ल्याउँदै हुनुहुन्छ? भल्गर भन्दा भल्गर, अशिष्ट भन्दा अशिष्ट, अराजनीतिक भन्दा अराजनीतिक, तिल्के मिल्के झिल्के नक्कली झक्कली ल्याएर एउटा ऱ्याममा मोडल हिँडाए जस्तो हिँडाएर वाहियात मान्छेहरूले भरिभराउ गरेर देशमा गाई काट्न पाउनुपर्छ भनेर खेलोमेलो गर्ने आपराधिक पृष्ठभूमिका सोचका मान्छेहरू, लुसिफरवादीहरू, विदेशी एजेन्टहरू, दूतावासको पेरोलमा बसेका, दूतावासको हन्डी खाएर झुसीको डकार डकारने, देशको महान नागरिकता त्याग्नेहरू, अपराधीहरू, भ्रष्टहरू, गुन्डाहरू, माओवादीहरू, यी यावत तिल्के मिल्के झिल्केहरू जब संसदमा पुग्छन् तिनै मन्त्रीमण्डलमा पुग्ने होलान्। यो देश त हेर्दा हेर्दै विदेशीले कब्जा गरे, कठै मेरो देशको नियति। जनताले अब मूर्खता गर्नु हुँदैन, जनताले विवेकपूर्ण मतदान गर्नुपर्छ। चुनाव त एक दिन न एक दिन हुन्छ। यो जुन घन्टी बजाउँदै, चर्चको घन्टी बजाउँदै अमेरिकन नेसनल फ्रिडम पार्टीको कपी एन्ड पेस्ट गरेर आएको र पैसामा ब्रह्मलुट गरेर सोझा सिधा गरिबहरूसँग पनि समानुपातिकमा प्राइमरी इलेक्सनको नाउँमा 50,000को दरले उठाएको, इतिहासमै जघन्य अपराध गर्नेहरू, चुनिन्दा अपराधीहरू, जसको बास जेलमा हुनुपर्छ, जसले देशलाई खरानीको थुप्रो बनाउन खोजेको छ, जसले देशको अस्तित्व नै समाप्त पार्न खोजेको छ, जसलाई भूगोल, इतिहास, भू राजनीति केही जानकारी छैन, जसलाई सहसचिव भन्दा उपसचिव ठुलो भन्ने भ्रम छ, जो सांसद भए पनि आफूलाई सभासद वा संसद ठान्छन्, यस्ता किसिमका केटाकेटी स्तरहीन र वाहियात किसिमको अराजनीतिक फन्डावाजहरूलाई किन सांसद बनाउन खोजिँदैछ, किन क्याबिनेटमा लगेर क्वालिटी लेस गभर्मेन्ट बनाउन खोजिँदैछ? किनकि यस्तै खालका भल्गर, फोहोरीभन्दा फोहोरी, इतिहास बोध नभएको, राष्ट्रियता नभएको, स्वार्थी व्यक्तिवादी मान्छेलाई लगेर राजनीतिमा स्थापित गरेपछि विदेशीले सजिलै गुलाम बनाउन सक्छन्।
ए
कस्ता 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 बडै बडै राजनीतिक भीमसेनहरूको गदा झुकेको बेलामा यस्ता फुच्चे फाच्चेलाई लगेपछि त मुठीको माखो बनाउन सकिँदैन।
तर यो भनिराख्दाखेरि काङ्ग्रेस एमाले नेकपाले राम्रो गरेको भए त यिनीहरूको अवसर आउँथ्यो र पुग्नेछ।
हो,
अलिकति कमजोरी त भएकै हो नि।
अब यस्तो कमजोरी भएकै हो, त्यो कमजोरी सच्याउनु पर्छ। यस्तो हो, पार्टीका नेताले कमजोरी गरे भन्दैमा होल पार्टीलाई नि दोषारोपण गर्न मिल्दैन। जस्तो होइन, बागमतीमा ढल बग्यो भन्दैमा बागमतीको नाम ढलमती हुँदैन, त्यो बागमती नै हुन्छ।
व्यक्ति खराब हुन सक्छ, सिङ्गो पार्टी खराब हुन सक्छ।
त्यसलाई प्युरिफिकेसन गर्नु पर्यो नि त, फेरि सफा गर्नु पर्यो।
ओहो, शुद्धिकरण गर्नु पर्यो।
हो, तर यो चाहिँ उत्पत्ति नै घटिया छ। यो सिद्धान्तहीन पार्टी, यो देश विरोधी पार्टी, यो जनविरोधी पार्टी, जर्ज सोरोसको फाउन्डेसनबाट फन्डिङ गरिएका मान्छेहरू हुन् यिनीहरू, विदेशी एजेन्टहरू हुन्, पालित पोषित मान्छे हुन्, देश विरोधी हुन्, दोहोरो नागरिकता पिआरधारी हुन्।
हो, यो कुनै नयाँ पार्टी होइन, राजसभा हो। ए
निर्वाचन आयोग के हेरेर बसेको छ? आशिका तामाङको जनआस्थाले प्रमाणसहित ल्याइदियो, विदेशी पिआर लिएको छ, उनको उम्मेदवारी किन खारेज गर्दैन? अनि उनको पहिलाको फौजदारी मुद्दा पनि छ, कैयौँ फौजदारी मुद्दा बोकेका मान्छेहरू छन्। अब अहिले मैले फिलहाल के पत्ता लगाएँ, के बुझेँ भने अनलाइन खबरमा न्युज पनि आएको छ, बालेन शाहमाथि स्पष्टीकरण लिइयो रे, होइन?
हो हो
अब स्पष्टीकरण लिने ऊ त्यो उसलाई पनि सचेत गराएको छ खगेन्द्र सुनारलाई।
हो।
यिनीहरूलाई स्पष्टीकरण मात्रै सोध्ने अनि गल्ती गर्ने मौका दिइरहने, यो के हो? सादा पोसाकका प्रहरीहरू बालेन शाहको श्रीमतीसँग हिँडेर भोट मागेको अवस्था देखियो भन्ने कुरा आयो नि त। अब त्यसको लागि झारा टार्ने हैसियत हिसाबले स्पष्टीकरण लिने निर्वाचन आयोगप्रतिको मेरो विश्वास त त्यो दिन उडेको छ जुन दिन गगनले नेतृत्व गरेको भाङ्ग्रेस रूपी काङ्ग्रेसले काङ्ग्रेसको मान्यता प्राप्त गरेको थियो।
होइन, गगन थापाले भनिरहेका छन् नयाँ हो भने त हामी नयाँ हो, माघमा मात्रै मैले नेपाली काङ्ग्रेस नयाँ बनाएँ भन्ने कुरा गरे।
अनि हरेक महाधिवेशनमा पार्टी नयाँ हुन्छ, त्यसो भए त राजसभा भन्दा केपी शर्मा ओलीज्यूकै पार्टी नयाँ हो। अस्ति भर्खर महाधिवेशन गरे। ए बाबा, यसरी दिउँसै रात पार्ने काम नगराउन गगन थापाजी, तपाईँ पनि कतै बालेन शाहको पङ्क्तिमा उभिएर कुतर्क गर्न त लागिरहनु भएको छैन। त्यसैले मलाई जहाँसम्म लाग्छ गगन थापा पनि त एक जमानाको रवि लामिछाने जस्तै हो, बालेन शाह जस्तै हो, ओभर रेटेड हो। उनी पनि झिल्के हुन्, उनको पनि खासै कुनै योगदान छैन नेपालको राजनीतिमा। ओभर रेटेड भएर आएका र क्रेन गरिएका नेता हुन्। त्यसकारणले गर्दाखेरि म तपाईँलाई के भन्छु भने देश क्वालिटी लेस मान्छेहरूको कारण राजनीति ध्वस्त हुँदैछ। यो हो ध्वस्त गराउने उद्देश्य पनि राखेको हो। हामिद कारजाई वा पेरुको फुजीमोरी जस्तो भल्गर पात्रलाई स्थापित गरेर देशलाई तबाह गर्न, बर्बाद पार्न खोजिँदैछ। जो देश जलाउँछ नि त्यसले देश चलाउँदैन। यी देश जलाउनेहरू हुन्, यिनीहरू अपराधी हुन्, यिनीहरू भ्रष्टाचारी हुन्, यिनीहरू देशको दोहोरो पासपोर्ट युज गर्ने, विदेशको एउटा देशको एउटा, यस्ता अनैतिक मान्छेबाट तपाईँ आशा गर्नुहुन्छ? अनि महानगरपालिकाको प्रमुख थिए होइन बालेन शाह, अनि उनले जेनजी आन्दोलनलाई किन उकासे, किन भड्काए, किन महानगरबाट पानी पठाए, किन हिंसामा पेट्रोल छरे हो? अनि 6 महिना अगाडि सिंहदरबार जलाउने स्क्रिप्ट लेख्ने भनिन्छ। अपराध शास्त्रमा अपराधको परिकल्पना गर्नु पनि 25% अपराध गरिसक्नु हो। त्यसकारण यस्ता तत्त्वलाई सरकारको प्रधानमन्त्रीको रूपमा देख्न चाहने विदेशी शक्ति केन्द्रको इसारालाई जनताले मानिदिनु पर्ने। झापावासीहरू बहुत सजग छन्, होसियार छन्, इमान्दार छन्, देशभक्त छन्। चितवनवासी जस्तो सोझो छैनन्। हुन त चितवनले पनि विगतको भुल करेक्सन गर्छौँ भनिरहेका छन्। रवि लामिछानेको उम्मेदवारी खारेज हुने हो कि अहिले पनि दोषादमा छ। रवि लामिछाने चुनावकै प्राङ्गणमा आए भने पनि त्यहाँ नेकपा एमालेको शक्तिशाली उम्मेदवार छन्, अन्य पार्टीको छन्। अब हेर्नु त्यो सविता गौतम बहिनी ल हेर्नु त, काठमाडौँबाट गुटुटु कुदेर चितवन पुगिन् अनि नाटक गरिरहेका छिन्। कति न उनले मात्रै कानुन जानेको जस्तो, कानुन बुझेको जस्तो, मामुली एउटा ब्याचलर हो कानुनको, के चाहिँ कानुन बुझेकी छिन् उनले। अनि
होइन, काम पढ्ने जति फेरि सबै योग्य हुन्छ भन्ने नि हो।
ए बाबा, तपाईँलाई म भन्छु, 2047 सालको संविधान बनाउनको लागि विश्वनाथ उपाध्यायको नेतृत्वमा आयोग बन्यो। त्यो आयोगमा निर्मल लामाजी हुनुहुन्थ्यो, माधव नेपाल थिए। यी दुवैजनाले कानुन पढेका हुन् होइनन् नि, तर संविधान मस्यौदा गर्न त उनीहरू थिए। त्यसकारण कानुनविद पनि त्यहाँ हुन्छन्। यिनी कुनै लिगल एक्सपर्ट होइन, कानुनको सामान्य विद्यार्थी। यिनीभन्दा राम्रो कानुन त रेणु दाहाललाई थाहा छ, लिगल एक्सपर्टहरू हुन्छ त्यहाँ। म तपाईँलाई प्रष्ट भनिदिन्छु, सविता गौतम बहिनी, तिमी चौथो स्थानको लागि तीव्र रूपमा प्रतिस्पर्धारत छौ। तिम्रो भाग्यमा रहेछ भने तेस्रो हुन्छौ, नभए चौथोमा चित्त बुझाउनु पर्छ। किनभने त्यहाँ प्रतिस्पर्धा भनेको नेकपा एमालेको उम्मेदवार र रेणु दाहालको बिचमा हुन्छ। अब जनताको बिचमा जाँदा पनि तिरस्कार खेपिरहेकी छिन्। मलाई त चित्त दुख्छ, हाम्रो त चेली हुन् होइन, मेरो गौतम चेली हुन्। तर चितवनसँग गोरु बेचेको साइनो नभएको मान्छे आफूले जितेको निर्वाचन क्षेत्रबाट खेदिएर त्यहाँ जानुहुन्छ। अनि यो रासपा भन्ने कस्तो उल्फा पार्टी रहेछ भने त्यो ठाउँमा चाहिँ राप्रपाबाट आएको अराजनीतिक केटोलाई उठाइदिएछ। हिजो राजतन्त्र माग्न देउसी भैलो खेल्दै थियो, आज चाहिँ सङ्घीयता धर्मनिरपेक्षता गणतन्त्रको गीत गाउँदै हिँडेको छ, हिन्दू धर्म भन्दै हिँड्थ्यो।
होइन, बालेनको भजन मण्डली जस्तो थियो है।
आज हो भजन मण्डलीको सदस्य जता जसो जसो काफल पाक्यो उसै उसै स्वाहा। अनि हिजो चाहिँ सङ्घीयता मुर्दाबाद भन्ने, अनि आज चाहिँ हिन्दू धर्म मुर्दाबाद, वैदिक सनातनी मुर्दाबाद भन्ने स्वर्णिमको कार्यकर्ता बन्न गएको छ। त्यसकारण यस्ता अनैतिक मान्छेलाई यी भनेर लप्पा खुवाइदिनुपर्छ।
अन्त्यमा जाँदा जाँदै पुण्य सर भन्नुहोस्, मैले ओली देउवा प्रचण्डको भेटलाई मैले अगाडि पनि सारेँ भने चाहिँ अब उहाँहरूको एकता चाहिँ हुन जरुरी छ कि छैन, आवश्यक हो कि होइन अहिले?
होइन, लोकतान्त्रिक घटकहरूको बिचमा एकता हुनुपर्छ, सहकार्य हुनुपर्छ, वाद संवाद हुनुपर्छ र यो तेल्के मिल्के झिल्केहरूको भ्रमको पर्दा च्याप्नुपर्छ, रूपान्तरित हुनुपर्छ। अब महत्त्वपूर्ण लिडरहरूको बिचमा केही सङ्कट परेरै भेटघाट भएको होला, यसले केही खिचडी पकाउला कि सायद संसद पुनर्स्थापना भइसकेपछि आगामी दिन कसरी अगाडि बढ्ने, किनभने संसद पुनर्स्थापना भइसकेपछि काङ्ग्रेसले मान्यता नपाउने, सर्वोच्च अदालतबाट पूर्णबहादुर खड्का कार्यवाहक अध्यक्ष रहेको काङ्ग्रेसले नै मान्यता पाएर नियमित महाधिवेशनमा गगन थापा 4 दिनको पाहुना बनेर काङ्ग्रेसबाट पन्सिने सम्भावना रहन्छ। त्यतातिरको ओरिएन्टेसन होला।
हस्, धन्यवाद समयको लागि।
Thank you so much.